दाङमा यस आर्थिक वर्षको पौष महिनामा पहिलो हप्तासम्म 189 सवारी दुर्घटना भएका छन्। दुर्घटनामा 61 जनाले मृत्युवरण गरेका छन् भने 416 जना घाइते भएका छन्। सडक दुर्घटना हुनुमा चालकको लापरवाही र साँगुरा सडक दुर्घटनाको कारण हुने गरेको प्रदेश 5 प्रहरी कार्यालय तुलसीपुरका डीएसपी पुष्पराज साईको भनाइ छ। उनले दुर्घटना रोक्न प्रदेश प्रहरीले गाडी चालकलाई मोबाइल प्रयोग गर्न नदिने व्यवस्था गर्न लागेको बताए। शुक्रबार तुलसीपुर 3 राम्रीमा भएको बस दुर्घटनामा चालकको लापरवाहीले दुर्घटना भएको हुन सक्ने दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद अधिकारीले बताए। राम्रीमा भएको दुर्घटना देख्दा मन अझै धकधक हुने तुलसीपुर 3 राम्रीका स्थानीय शेषमणि सापकोटाले बताए। एकै ठाउँमा 7-8 जनाको लास खप्टिएको दृश्यले आफूलाई मर्माहत बनाएको बताए। उक्त स्थानमा पहिले पनि सडक दुर्घटना हुने गरेको भए पनि राज्यले सडक चौडा गर्नेतर्फ ध्यानै नदिएको बताए।
अवस्था देख्दा एकदम भय भनेको थियो। अब तपाईँको 7-8 जना एकै ठाउँमा चाहिँ लास थियो। त्यो देख्ने प्रत्यक्षदर्शीहरू पनि भाइहरू यहीँ हुनुहुन्छ। त्यो देख्दा एकदमै मन धकधक हुन्छ। त्यो सर यहाँनिरबाट एकजना मोटरसाइकल दुर्घटना भएको थियो। सडक चौडा बनाउनु पर्छ सर, यो त 250-300 मिटर चाहिँ कटिङ गर्नुपर्छ, धेरै चाहिँ अप्ठ्यारो छ। यस्तै अप्ठ्यारो खोल्सी योभन्दा अलिकति पछाडि छ, तुलसीपुरदेखि 13.5 किलोमिटरमा पनि यस्तै खोल्सी छ, एकदम अप्ठ्यारो ठाउँ थियो। यसैलाई चौडा गर्न सकिन्छ, विकल्पमै त हाइवे कहाँ बेच्ला यहाँनिर।
राम्रीमा भएको दुर्घटना दुखद भएकाले आगामी दिनहरूमा यस्ता दुर्घटना हुन नदिन सबै सरकारवालासँग छलफल गर्ने र समाधानको उपायको खोजी गर्ने तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख माया आचार्यको भनाइ छ।
तुलसीपुर उपमहानगरपालिका राम्रीमा घट्यो, जो हामीले सोचेकै थिएनौँ। र आगामी दिनमा अब हामीले के गर्न सक्छौँ, अब यसको बारेमा पनि हामी धेरै हामी सबै सरोकारहरूसँगै बसेर यसबारेमा छलफल गरेर यो दुर्घटना न्यूनीकरण कसरी गर्न सक्छौँ भन्नेतिर लाग्नेछौँ। र हामीबाट सम्पूर्ण सहयोग तुलसीपुर उपमहानगरपालिकाबाट हामीले गर्ने सहयोगमा कुनै बेला कति पनि कन्जुस्याइ हुने छैन, कमी हुने छैन, पूर्ण रूपले हामीले सहयोग गर्छौँ।
यता यातायात व्यवसायीहरू भने यातायात व्यवसायका कारणले मात्र सडक दुर्घटना नभई सडकका कारणले पनि दुर्घटना हुने गरेको नेपाल यातायात व्यवसायी महासंघका सल्लाहकार एवं राप्ती अञ्चल यातायात समितिका अध्यक्ष सुरेश हमालले बताए। उनले यस्ता दुर्घटना न्यूनीकरण गर्न सबै आवश्यक सजग हुनुपर्ने बताए। उनले सडक फराकिला हुनुपर्ने र यातायात व्यवसायीहरू पनि जिम्मेवार हुनुपर्ने बताए।
को प्रकृति र प्रारम्भिक यसो हेर्दाखेरि अलिकति तीव्र गति र चालकको लापरवाहीको कारणले घटना घटे जस्तो अवस्था चाहिँ देखिन्छ। घटनाहरू यो लगायत दाङमा अन्य क्षेत्रहरूमा पनि घटिरहेका छन् र घटना घट्नुको कारणहरूको पहिचान गरेर त्यो कारणहरूको निवारण गर्नुपर्छ जस्तो लाग्छ। जस्तै ड्राइभरको लापरवाहीलाई न्यूनीकरण गरेर लैजाने, सडक सुधार गर्ने, जुन ठाउँमा अहिले घटनाहरू घटेको छ त्यसको किनारातिर कुनै किसिमको बारहरू लगाएको भए पनि सायद यस्तो खालको घटनाहरू घट्थेन कि, यस्ता कुराहरूमा चाहिँ सचेत हुने। त्यस्तै गरेर गति नियन्त्रणको लागि अब हाइवे चेकिङका कुराहरूलाई अलि प्रभावकारी बनाएर लैजान सकियो भनेपछि आगामी दिनहरूमा यस्तै खालका र अन्य सडक दुर्घटना हुन नसक्ने अवस्थाको।
दैनिक मानिसले सडक दुर्घटनाबाट ज्यान गुमाइरहँदा सम्बन्धित पक्षले दुर्घटना हुन नदिन न्यूनीकरणका उपायहरू खोज्न सक्नुपर्छ। यसका निम्ति जिम्मेवार पक्ष अझै जिम्मेवार बन्न जरुरी छ। ABC reporter Vikas Nagi, Dang.